पूर्व युवराज्ञी हिमानी शाह र पूर्व नवयुवराज हृदयेन्द्र शाह जुम्लाको गुठी चौरमा सुत्केरी सेवा केन्द्रको शिलान्यास गर्न पुगे। अमेरिकामा अध्ययनरत हृदयेन्द्र आमा हिमानीसँग सामाजिक कार्यमा यति बेला सक्रिय छन्, जसका कारण यति बेला यहाँ केहीको निन्द्रा हराम भएको छ। गरिबको नाममा राजनीति गर्ने केहीका छोराछोरी बेल्चा कुटो कोदालो छोडेर सुन र विदेशी करेन्सी समाउँछन्। सामन्ती भनिएको परिवारमा जन्मिएर हुर्किएका हृदयेन्द्र शाह बेल्चा लगाउँदा तिनका मन बेचैन भएको छ। हरे कस्तो दिन आयो, सामन्तीको छोराको हातमा बेल्चा, क्रान्तिकारीका छोराको हातमा सुनका बिस्कुट। हृदयेन्द्रको शालीनता, मौनता र माटोप्रतिको नम्रता हेर्दा लाग्यो शासक होइन, संस्कारी नेतृत्वको खाँचो छ देशलाई। हृदयेन्द्रले न पतञ्जलीलाई जग्गा बेचे, न सेरा दरबार कब्जा गरे, न बाँसबारीको जमिन किर्ते गरे, न भेद सुन तस्करी गरे, न भिजिट भिजामा नागरिक बेचे, न जनतालाई नक्कली भुटानी शरणार्थी बनाए, बर्थ सेन्टर बनाउन खोजे, गर्भवती महिलालाई नयाँ जीवन दिने कोसिस गरे। ज्ञानेन्द्र शाह र उनको परिवार जनताको मन जित्न भरपूर प्रयास गरिरहेका छन्। यति बेला ज्ञानेन्द्र शाहको पक्षमा ठूलो जनमत पनि तयार भएको छ। तर नक्कली राजावादीहरूको बिगबिगीले ज्ञानेन्द्र शाहको मेहनतमा पानी फ्याँक्ने काम भइरहेको छ। पछिल्लो समय सामाजिक सञ्जाल र सडकमा चर्चामा रहेको राजावादी आन्दोलन ठप्प भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्थाको विरोधमा सडकमा उत्रिएको आन्दोलन अहिले समुद्रमा तार्न नसक्ने डुङ्गा जस्तो बनेको छ। समुद्र तार्ने माझीले नै डुङ्गा तार्न नसकेपछि समुद्रमा अड्किएर बसेको रित्तो डुङ्गा झैँ भएको छ राजावादी आन्दोलन। राजा ल्याउने भनेर राप्रपा, राप्रपा नेपाल लगायत 40-45वटा भुरे टाकुरे पार्टी र संस्थाहरू लागेका छन्। यीमध्ये अधिकांशको काम राजावादीको पसल थापेर स्वार्थको गोजी भर्नु मात्रै हो। जो कोही पहिलोपटक सप्तरीको बर्मजिया पुग्यो भने त्यहाँको पेडा पसल देखेर झुकिन्छ। लहरै रहेका 100 भन्दा बढी पसल, तर नाम उस्तै उस्तै। बुढो बाजेको पेडा पसल, असली बुढो बाजेको पेडा भण्डार, असली बुढो वैद्यनाथ बाजेको पेडा पसल, उही पुरानो वैद्यनाथ बाजेको पेडा पसल, वैद्यनाथ बाजेको पेडा भण्डार, वैद्यनाथ बाबाको पेडा पसल, श्री वैद्यनाथ शाहको पेडा भण्डार। यस्तै यस्तै पसल अनेक, तर नाम एक। असली वैद्यनाथ बाजेले सुरु गरेको पेडा पसल कुन हो थाहा पाइँदैन, तर ती अनेक नामले असली पेडा भने बेच्छन्। तर राज संस्थाका नाममा पसल थापेका यी अनेक नामका राजावादीहरू यति नक्कली छन् कि ज्ञानेन्द्र शाहलाई मोहरा बनाएर गणतन्त्रका गनाउने सामान बेच्छन् र गोजी भर्छन्। सुरुवातमा पूर्व राजाका सार्वजनिक भ्रमण, सामाजिक सञ्जालमा सक्रिय समर्थक र केही व्यक्तिहरूको आर्थिक सहयोगले राजावादी आन्दोलनले केही गति लिएको थियो। तर समयसँगै ती उत्साह हराउँदै गए। चन्दा र चासो दुवै घट्न थालेपछि नेतृत्वमा रहेका केही अनुहारहरूबीच आरोप प्रत्यारोप सुरु भयो। राजावादीको अभियानका लागि न अहिले पैसा छ न दिशा। चलखेल र आन्तरिक विवादले थला परेको छ यो आन्दोलन। अब तत्काल उठ्ने सङ्केत देखिँदैन। राजावादी आन्दोलन केही व्यापारी र विदेशमा बस्ने समर्थकहरूको आर्थिक सहयोगमा चलेको थियो भन्ने कुरा बुझ्न गाह्रो छैन। तर जब ती स्रोतहरू सुक्न थाले, आन्दोलनको ऊर्जा पनि सँगसँगै घट्न थाले। राजावादी आन्दोलनको बैठकमा भएको खैला बैलाले नै प्रश्न पारेको छ। आन्तरिक गुटबन्दी, नेतृत्वको अस्पष्टता र एकअर्काप्रति शङ्का, यी सबै मिलेर राजावादी अभियानलाई कमजोर बनाएको छ। तैरानी मैरानी, कसले भर्ने कुवाको पानी भने झैँ कसले नेतृत्व गर्ने, कसको विचारलाई मान्ने जस्ता प्रश्नमै उल्झिएका छन् यिनीहरू। यति बेला राज संस्थाको पक्षमा हुने आवाज पुरै मौन छैन, तर आन्दोलनको नाममा हुने छलखेल र रणनीतिविहीन उत्साहको त्यसलाई विश्वसनीय बनाएको छैन। पैसा सकिएपछि आन्दोलन सकिनु भनेको त्यो आन्दोलन जनताको आवश्यकता भन्दा पनि निजी स्वार्थ र अवसरको भरमा थियो भन्ने कुरा प्रमाणित गर्छ। राजावादी आन्दोलनको यो पछिल्लो पतनले देखाएको छ, बिना नीतिगत स्पष्टता, जनसमर्थन र दीर्घकालीन योजना कुनै पनि राजनीतिक अभियान लामो समय टिक्न सक्दैन। आन्दोलन अघि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टरबाट भाग्न बाध्य बनाउने भन्दै थिए, तर यिनीहरू आफै आफै नमिल्दा लिङ्गदेन नै सडकबाट भाग्ने स्थिति बनेको छ। जेठ 15 गते गणतन्त्र दिवसकै दिन सुरु भएको आन्दोलन सुस्ताएको मात्रै छैन, राजावादीहरूबीच आन्तरिक भाँडभैलो समेत मचिएको छ। पहिलो चरणको आन्दोलनको समीक्षा र दोस्रो चरणको तयारीका लागि बोलाइएको बैठकमा न समीक्षा भयो न दोस्रो चरणको आन्दोलन घोषणा भयो।
बरु राजावादीहरू बीचको मतभेद स्पष्ट रूपमा छताछुल्ल भयो। राजसंस्थाप्रति जनमत भए पनि यी राजा ल्याउँछौँ भन्ने दल र संस्थाहरूप्रति जनताको कति पनि भरोसा छैन। यिनीहरूलाई जनताको समर्थन न हिजो थियो न आज नै छ। यिनीहरू ढोङ्गी छेपारो हुन्, भाग पाए भोलि मन्त्री खान जान्छन् भनेरै जनसमर्थन प्राप्त भएन। फलस्वरूप यी नक्कली राजावादी सडकमा लतारिए। सांसद पद पनि चाहिने, राजा पनि चाहिने, सेवा सुविधा पनि खाने, राज संस्था पनि भन्नेहरू ज्ञानेन्द्र शाहका असली दुश्मन हुन्। दुवै हातमा लड्डु फ्रड हो। यिनीहरूलाई राज संस्थाप्रति होइन, ज्ञानेन्द्र शाहको द्रव्यमा मोह छ। लेखेर राख्नुहोस्, यिनैले आन्दोलनको नेतृत्व गरिरहे भने राज संस्था त उही हो, ज्ञानेन्द्र शाहको सम्पत्ति पनि सुहा बनाइदिन्छन्, निर्मल निवासबाट सडकको बास गराइदिन्छन्। तर हेर्नुहोस् त, नेपाली जनता कति सचेत भएछन्, गजब। नक्कली राजावादी र नक्कली कम्युनिस्ट दुवैलाई फ्लप बनाउँदैछन्। अवसरवादी समूहबाट बाहिर निस्कनुहोस् ज्ञानेन्द्र शाहज्यू, तपाईँ पनि। प्रचण्डको सरकारमा मन्त्री खाने यिनै, केपी शर्मा ओलीसँग गठबन्धन गरेर चुनाव लड्ने यिनै, प्रदेशमा सभामुख बन्ने यिनै, ज्ञानेन्द्र शाहसँग भेटेर फोटो खिचाउँदै राजतन्त्र ल्याउँछौँ भन्ने पनि यिनै। ज्ञानेन्द्र शाह पनि साह्रै सोझा रहेछन्। यस्ता अवसरवादी सत्ताजीवीहरूको कुरा पत्याउने। माओवादीको निशानामा ज्ञानेन्द्र शाह, एमालेको निशानामा ज्ञानेन्द्र शाह, कथित नागरिक अगुवाको निशानामा ज्ञानेन्द्र शाह। तर जनस्तरले बिस्तारै विश्वास गरेको बेला नक्कली राजावादीको विश्वास नगरेको राम्रो। एमाले र माओवादीले त बाहिरबाट आक्रमण गर्छन्, खुल्लाम खुल्ला चुनौती दिन्छन्, तर नक्कली राजावादीहरूले त अङ्गालो मारेर छुरी हान्छन्। नक्कली राजावादीहरूले गणतन्त्रवादीबाट कमिसन खाँदै आन्दोलन ढुस बनाइदिन्छन्। झोलेहरूले भन्न सक्छन् कति चिन्ता हो ज्ञानेन्द्र शाहको भनेर। कथित सामन्ती ज्ञानेन्द्र शाह सौरा घुम्छन्, पोखरा घुम्छन्, तर कथित अग्रगामीहरू राज्यको ढुकुटीबाट 4.75 करोड उडाई अमेरिकामा मोज मस्ती गर्छन्। भिजिट भिजाको नाममा दैनिक 50 लाख जनताबाट लुट्छन्। अब आफै मूल्याङ्कन गर्नुहोस्, को राष्ट्रवादी को राष्ट्रघाती। नक्कली राजावादी र अवसरवादीहरूले गर्दा सक्कली देशभक्तहरूको आशा निराशाजनक हुँदै गएको देख्दैछु, त्यसैले पनि बोल्दैछु।